नमस्कार, एपी टक टाइममा स्वागत छ। म सुप्रिया कटुवाल। सुन्दर छाला केवल सौन्दर्य मात्र होइन, यो स्वास्थ्यको संकेत पनि हो। कपाल झर्ने समस्या, एलर्जी, पिम्पल यी आम मानिसका अहिले पछिल्लो समस्याहरू बन्दै गएका छन् र बढ्दै पनि गएका छन्। यी यस्ता समस्याहरू किन हुन्छन् मानिसमा र सामाजिक सञ्जालमा पनि धेरै भाइरल स्किन केयर प्रडक्टहरू हामी देख्न सक्छौँ र त्यसको असर कस्तो पर्छ, यी समग्र विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ छालारोग विशेषज्ञ डाक्टर राजन बाबु ताज्या हुनुहुन्छ। कार्यक्रममा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद हजुर।
अहिले पछिल्लो समय अब अहिले हामी मध्यगर्मी सिजनमा छौँ, छालामा धेरै समस्याहरू देखिने गरेका छन्। अहिले पछिल्लो समय तपाईँले हेरिराख्नु भएको छालाका समस्याहरू के कस्ता छन्?
अहिले स्पेसली यो मनसुन सिजनमा होइन, ठ्याक्कै यो गर्मी सकियो, अब मनसुन सिजन भयो, म्याक्सिमम् समयमा चाहिँ एलर्जीको समस्या, छाला चिलाउने, सबैलाई चिलाउने होइन, फेस होस्, शरीर पुरै चिलाउने होस्, यो केही नभएको रोग नभएको मान्छेलाई नि भएको मान्छेलाई एक्कासी सडन एलर्जिक समस्याहरू आइरहेको छ, हेयरफल झन्झन बढिरहेको छ होइन, अरू समस्या पनि आइरहेको छ। यो चाहिँ धेरै जसो टाइममा मनसुन सिजनमा किन हुन्छ भन्दाखेरि सडन वेदर चेन्ज शरीरले एड्याप्ट गर्न सक्दैन कि विथ टाइम बिस्तारै आफै पनि ठिक हुनसक्छ। यही बेलामा चाहिँ अरू रुगाखोकी लागे जस्तै होइन, शरीरमा माइनर भाइरल इन्फेक्सनहरू भइरहेको हुन्छ, बर्ड फ्लू चलिरहेको छ होइन, त्यस्तै बर्ड फ्लू मात्र अरू भाइरल इन्फेक्सन पनि चलिरहेकै हुन्छ। त्यसले चाहिँ शरीरसँग जुझ्न नसक्दाखेरि भित्रबाट एलर्जी निस्किन्छ कि, एलर्जी निस्किन्छ, एडप्ट गर्न हेयरफल सुरु हुन्छ, शरीरमा चायापोतो बढ्छ, डन्डीफोर आउँछ, सबै समस्याको शरीरले एड्याप्ट गर्न नसकेर हुन्छ, भित्र इन्फेक्सन भएको हुन्छ। अनि त्यसलाई चाहिँ बिस्तारै कन्ट्रोल गर्न कहिले कहिले स्किन मात्र नहेरेर हामीले ब्लड टेस्ट गरेर पनि हेर्नुपर्ने हुन्छ।
अहिले अब बर्ड फ्लूको सिजन चलिरहेछ होइन, बर्ड फ्लूले छालामा कस्तो असर गर्छ?
बर्ड फ्लूले डाइरेक्ट त गर्दैन है, ब्लड फ्लू एक किसिमको भाइरल इन्फेक्सन भयो, भाइरलले शरीरको सबैतिर के अरे असर गर्छ कि, भाइरलले ब्याक्टेरियल इन्फेक्सन भनेको एक ठाउँ मात्र इन्फेक्सन असर गर्छ भने भाइरलले सबैतिर गर्छ। बर्ड फ्लू अब कति सिभियर, कसैले त पचाइदिन्छ, भाइरल कोरोना त पचाइदियो मान्छेले होइन, बर्ड पचाउन सकेन भने कसैको मान्छे कमजोर हुन्छ, कोही बलियो हुन्छ होइन, कमजोर मान्छेलाई धेरै असर गर्ने हो जसले पनि। अनि sudden viral infection normal general symptoms हुन्छ होइन, कसैले खान मन लाग्दैन, झ्याम्मो वेट लस गरिदिन्छ, फिभर आउँछ, शरीरले जुझ्न नसक्दा एलर्जी ऱ्यासहरू आउँछ, एलर्जी अर्टिकेरिया औषधि खाइराख्यो, खाउन्जेल एकछिन कम भएको त कहिले त्यो पनि ठिक हुँदैन, अनि सडन वेट लस हुँदा खान नसक्दा हेयरफलहरू सुरु हुन्छ, यस्तै सामान्य सिम्टमहरू आइरहेको छ।
त्यसको रिफ्लेक्सन चाहिँ छालामा देखिने भयो,
यसले देखा पर्छ, सबैतिर देखा पर्छ, छालामा पनि देखा पर्ने भइहाल्यो।
अहिले अब पहिलाको जेनेरेसनलाई भन्दा पनि अहिलेको जेनेरेसनमा चाहिँ कपाल झर्ने, कपाल फुल्ने त्यस्तो समस्याहरू एकदमै युवा अवस्थाबाटै देखिन सुरु गर्छ। यो चाहिँ के कारणले हुन्छ?
यो चाहिँ अहिले अवेरनेस बढिरहेको कि है, पहिला पनि हुन्थ्यो, कसैले थाहा पाएन, सोसियल मिडिया यो रोग भन्ने बुझेन कि पहिला है, हेयरफल हुन्छ भन्ने, यसलाई जचाउन मिल्छ, यसलाई ठिक पार्न सकिन्छ, सबै समयमा उपचार गऱ्यो भने यसलाई ठिक पार्न सक्छ भन्ने मान्छेले बुझ्दै बुझेन। मेरो बाबुआमाको झरेको छ, मेरो झर्छ भन्ने जस्तो कि, मेरो बाबुआमालाई डायबिटिज हाइपरटेन्सन छ, मलाई हुन्छ भन्नु त मिलेन नि होइन, हामीले बेलामा कन्ट्रोल गर्न सकिन्छ नि होइन, बेलामा एक्सर्साइज लाइफस्टाइल मेन्टेन गरेर सुगर नबनाउन सक्छ। त्यस्तै हेयरफल स्किनको समस्या पनि थियो, मेरो बाबुआमालाई हेयरफल छ, मेरो आमा फेसमा पोतो छ भने मेरो लागि हुन्छ भन्ने छैन, यसलाई बेलामा इन्टरभेन गरेर हामीले जोगाउन सक्छौँ।
यसले चाहिँ जेनेटिकल्ली पनि प्रभाव पार्ने भयो?
जेनेटिकली त प्रभाव सबैलाई पार्छ, जेनेटिक्स छ भने, तर जेनेटिक्सले मात्र दोष दिन मिल्दैन कि, इन्भाइरोमेन्टल फ्याक्टर, आफ्नो आनी बानीले पनि धेरै असर पर्छ।
कस्ता आनी बानीहरू चाहिँ अपनाउन जरुरी छ हेयरफल रोक्नलाई?
पहिला यो हेयरफल त्यसै हुँदैन कि होइन, रोग भनेको मान्छेलाई यत्तिकै लाग्दैन, केही कुरा मिस्टेक भयो है, के मिस्टेक भयो त भन्दा सामान्य भाषामा बोल्दा लाइफस्टाइल नै हो। लाइफस्टाइल भनेको त्यस्तो कम्प्लिकेटेड भन्नु पर्दैन, मैले यो खाएर त्यो खाएर भन्नु पर्दैन। स्लिप है, निन्द्रा टाइममा हुनु पऱ्यो, शरीरको रेस्ट भनेको स्लिप नै हो। डाइट, प्रपर डाइट खानु पऱ्यो, जङ्क फुड खाएछ, मोटा छ, तर शरीरमा भिटामिनको कमी भइरहेछ, हेर्दा भिटामिन डी पनि कमी छ, B12 पनि सबै कमी छ, कामै लागेन त्यस्तो मोटाएको त होइन। अनि अर्को लाइट एक्सर्साइज गर्ने, सेडेन्टरी लाइफ भयो कि मान्छेको एक्सर्साइज गर्दाखेरि किन जरुरी छ भन्दा एक्सर्साइजले चाहिँ फिजिकल मात्र होइन, मेन्टल स्ट्रेस हटाउन हेल्प गर्छ कि मान्छेहरूले होइन। त्यो स्ट्रेस त सबैलाई हुन्छ, कसैले कोप गर्न सक्छ सक्दैन होइन, सक्ने बन्नलाई स्लिप, डाइट, एक्सर्साइज मेन्टेन मात्र गर्न सक्यो भने हामीले 50% भन्दा बढी छालाको रोग, कपालको रोगबाट बच्न सक्छौँ कि।
अहिले पछिल्लो समय मान्छेहरू एकदमै व्यस्त, अस्तव्यस्त छ जीवनशैली, मान्छेलाई एन्जाइटी, डिप्रेसन लगायतका मानसिक समस्याहरू पनि बढ्दो छन्।
हजुर। हजुर,
यसले चाहिँ छाला र कपाललाई कस्तो असर गर्छ?
डाइरेक्टली असर पार्छ है, डाइरेक्टली अस्तव्यस्त छ होइन। कति पेसेन्ट आउनुहुन्छ मलाई यसो त्यही सबैलाई काउन्सिलिङ गर्ने त्यही हो, मैले एक्स्ट्रा काउन्सिलिङ केही पनि गर्दिनँ। अनि भन्नुहुन्छ मेरो दिनभरि काम छ है, मलाई कलेज बिहान कलेज जानु छ, बेलुका के अरे काम जबमा जानु छ, अस्तव्यस्त लाइफ छ नि होइन, म एक्सर्साइज गर्न भ्याउँदिनँ भन्नुहुन्छ कि।
त्यतिखेर झन् एक्सर्साइज गर्नुपर्छ, त्यतिखेर कोप गर्न सक्ने बलियो हुनु पऱ्यो नि त होइन। एक्सर्साइज गर्ने भनेको चाहिँ त्यो दिनभरिको कामले बलियो हुनु लाग्यो, दिनभरि थाकेर बस्ने खालको एक्सर्साइज गर्ने भने होइन, रेगुलर होइन वार्मअप स्ट्रेचिङ गरेर प्रोपर डाइट मेन्टेन गऱ्यो भने पनि उनीहरू यस्तो धेरै काम गर्ने मान्छेलाई झन् नेसेसरी हुन्छ कि स्ट्रेस कोपअप गर्नलाई। अनि यिनीहरूको डाइरेक्टली असर पर्छ। यो एन्जाइटी सहन नसक्ने, डिप्रेसन सहन नसक्ने मान्छेले चाहिँ उनीहरूको नि औषधि खाइहाल्नु पर्ने हुन्छ फेरि होइन, औषधि पनि खाउन्जेल मात्रै हो, त्यसलाई कोपअप गर्ने पनि लाइफस्टाइल नै हो है खास।
कतिपयले त यसलाई अझै पनि बुझ्नु भएको छैन, चिकित्सकको परामर्शमा पनि उहाँहरू उपस्थित हुनुहुन्न।
हजुर,
यस्तो अवस्थामा चाहिँ उहाँहरूले आफूलाई कसरी मेन्टेन गर्न सक्नुहुन्छ?
त्यही त, अब चिकित्सा मेन्टेन गर्नलाई त्यो सिम्पल कुरा भनिहालेँ। अनि आउने मान्छेहरू पनि सिधै चाहिँ डक्टरले दिनु आउनुहुन्छ, मलाई मेडिसिन दिइहाल्नुहुन्छ, एउटा त्यो ब्लड टेस्ट गर्नुहुन्छ, अब सिधै औषधि लिनलाई डक्टरका भेट्न जस्तो गर्नुहुन्छ कि, अनि डक्टरको कन्सल्टेसन चार्ज गर्नलाई बचाउनलाई डाइरेक्ट फार्मेसीबाट औषधि, आजकल त सबैलाई थाहा छ होइन, के गर्ने के नगर्ने सबै गुगल च्याट जिपिटीदेखि लिएर टिकटकमा सबै भनेर आएको छ होइन।
अहिले जताततै लिनुहुन्छ।
तर डक्टरसँग परामर्श गर्ने भनेको औषधि लिनलाई मात्रै होइन कि है, औषधि कतिखेर खानुभन्दा कतिखेर नखाने पनि बुझ्नुपर्छ कि होइन। औषधि बेच्न त सजिलो छ होइन, 10 थरी भिटामिन र दिन त सजिलो छ होइन, सधैँ औषधिले मात्र काम गर्दैन कि तपाईँको के मिस्टेक भइरहेछ त्यो कजलाई ट्रिट नगरेसम्म तपाईँको केही पनि समस्या सल्भ हुनेवाला छैन कि है। त्यही भएर डक्टरसँग परामर्श लिन एकदम जरुरी छ, औषधि लिनलाई मात्र होइन, सिम्पल काउन्सिलिङ गराउनलाई पनि।
अहिले यो हजुरले भने जस्तो च्याट जिपिटी हेर्ने, गुगलतिर सर्च गर्ने अनि फार्मेसीबाट औषधि आफ्नै हिसाबले किन्ने अनि खाने परामर्श नगरी यसरी खाने प्रचलन अत्यन्तै बढ्दो छ।
हजुर,
यसको दीर्घकालीन असर कस्तो पर्छ र यसलाई नियमन कसरी गर्न सकिन्छ?
दीर्घकालीन असर त परिसक्यो है, सबै छ। के अरे मेडिसिन मैले चाहिँ म्याक्सिमम् मसँग पेसेन्ट आउनुहुन्छ पहिला पहिला है, पहिला पहिला म पेसेन्ट आउँदाखेरि त्यस्तो थिएन है। आजकल त के अरे च्याट जिपिटी, गुगल, टिकटक त नर्मल भइसक्यो होइन। त्यो मैले लेख्ने भन्दा कडा औषधि खाइसकेका हुनुहुन्छ कि होइन।
है।
मैले देखेँ यो औषधि खानु पर्ला भने म यो यति धेरै औषधि खाइसक्नुहुन्छ, ठिक भएन ल होइन, त्यो नेसेसरी थिएन। अब हेयरफल भयो अरे मिनोक्सिडिल लाएर आइसक्नुहुन्छ कि मैले प्रिस्क्राइबै गर्नु पर्दैन होइन। अनि झन् हेयरफल मिनोक्सिडिल लाएर हेयरफल रोकिने र के गर्नु अरे, अब मिनोक्सिडिलले मात्र ट्रिट गर्ने होइन नि त, यहाँ अरू प्रोपर ट्रिटमेन्टहरू हुन्छ, त्यसलाई प्रोटोकल फलो गर्नु पऱ्यो होइन। औषधि त्यही भनेको थिएँ, औषधि अब अरू अझ घरेलु उपायहरू हुन्छ होइन, टिकटक कम हुन्छ, घरेलु उपाय भन्छ, मेडिकलले चाहिँ साइड इफेक्ट गर्ला घरेलु गर्दैन भनेर घरेलु अनेकौँ, अब घरेलु पनि डोज थाहा पाउनु पऱ्यो नि त होइन।
धेरै जसो त्यही गर्नुहुन्छ।
हामीले कति कागती लाउने के लाउने त्यो त थाहा हुँदैन होइन, सबै स्किनलाई त्यही हुँदैन। अनि त्यो घरेलु भनेर चाहिँ ओभरडोज हुँदो रहेछ है, मान्छेले जे पनि ओभर गर्ने के, अब त्यो डोज नमिलेपछि साइड इफेक्ट त हुने भइहाल्यो।
मान्छेलाई हेयरफल बढिरहेछ भने कस्ता कस्ता टेस्टहरू गर्न जरुरी छ?
डाइरेक्ट टेस्टतिर टेस्ट भन्यो भने सबले त्यो डक्टरलाई नसोधिकन सिधै ल्याबमा गयो, भयोभरको टेस्ट गर्यो, दसौँ हजारको टेस्ट गरेर जानुहुन्छ कि होइन। कुन चाहिन्छ एप्रोप्रिएट टेस्ट गर्नलाई थाहा पाउनु पऱ्यो होइन। अब मैले के टेस्ट गरेर थाहा पाउनलाई उहाँलाई इक्जामिन गर्नु पऱ्यो, प्रेसर नाप्नु पऱ्यो, हेमोग्लोबिन कस्तो हेरेर थाहा पाइहाल्छ होइन, हेमोग्लोबिन कम छ कि छैन, वेट लस भएको छ, सडन वेट लस के भएको छ कि, खाना मिलेको छैन कि, लाइफस्टाइल के छ, पहिला त सोध्नु पऱ्यो मैले होइन। अनि त्यो अनुसार मैले टेस्टहरू भन्नु पऱ्यो होइन, मलाई थाइरोइडको नेसेसरी छ कि, आइरन कमीको छ कि होइन, भिटामिन डीको कमी छ कि, त्यो हेरेर टेस्ट गर्ने। मैले भन्यो भने त सिबिसी, इएसआर होइन, थाइरोइड, भिटामिन डी, B12 सबै टेस्ट भन्छ। त्यो भएभरको टेस्ट गरेर त काम भएन नि त होइन। त्यो अहिले भन्यो भने मान्छेलाई झुकाउने काम मात्र हुन्छ कि।
सामान्यतया मान्छेहरू छालामा कुनै समस्या आयो भने घरायसी प्रसाधनहरू युज गर्ने, भर्सक चिकित्सककोमा नपुग्ने खालको समस्याहरू पनि बढ्छ।
हजुर,
कुन अवस्थामा चाहिँ छालाको कस्तो अवस्था, कुन समस्यामा चाहिँ चिकित्सककोमा हामी पुग्न जरुरी छ?
छालाको अब सामान्य तपाईँले भने जस्तो घरेलुले ठिक नपार्ने होइन, पर्छ होइन, कति टाइममा ठिक के अरे पारेन भने झन् झन् अरू गर्ने होइन, एक दुई दिन कुर्न सकिन्छ है। अब सिम्पल मोइस्चराइजर, म्याक्सिमम् छालाको रोग सिम्पल मोइस्चराइजरले ठिक पार्न सक्छ है, अलिकति पिगमेन्टेसन आउँदा सनस्क्रिनले ठिक पार्न सक्छ होइन। माइल्ड सेरम्सहरू आएको छ बजारमा, महँगो महँगो छ होइन। अब यो डक्टरको कन्सल्टेसन चार्ज बचाउन झन् झन् महँगो महँगो सेरम चाहिँ किनिरहेको हुन्छ है।
एकदम महँगो छ।
यो समस्या आउँदा 2-3 दिनमा कम भएको छ भने सिम्पल मोइस्चराइजर र सनस्क्रिन, त्योभन्दा म घरेलु उपाय भन्दिनँ होइन, त्यो त्यतिले ठिक भएको छ भने परेन है। ठिक भएको छैन भने फार्मेसीमा गएर औषधि आफै किन्ने काम चाहिँ नगर्नु कि, परामर्श लिउँ होइन। तपाईँको 1000 रुपियाँको काम 200-300ले बच्न सक्छ कि है, त्यसको लागि चाहिँ आउनै पऱ्यो।
यो सेरम्सहरूको कुरा गर्दाखेरि अहिले रेटिनोल, नाइसिनामाइड धेरै थरीका सेरम्सहरू आएको छन् होइन, धेरैजनाले युज गरिराख्नु भएको छ, त्यो चाहिँ अब बेसिक निड जस्तै भएको छ।
हजुर
तर पहिला पहिला चाहिँ यो प्र्याक्टिस थियो जस्तो मलाई लाग्दैन नेपालमा।
हजुर,
यो कहिलेबाट चाहिँ मान्छेहरूले एकदमै बेसिक मान्न थाले यो सेरम्सहरूलाई?
यो आएको धेरै भएको छैन तपाईँले भने जस्तो होइन। हामीले पढुन्जेल पनि अहिलेसम्म पनि बुकमा, हामीले डर्मेटोलोजीको बुकमा अहिलेसम्म जति पढ्दा नि कहाँ सेरम लाउने भनेर काहीँ पनि लेखेको छैन कि। यो ओभर मार्केटिङ हाइप मात्रै हो होइन। अन्त ओभरअल भन्दा सेरम काम नगर्ने होइन, होइन, सबै काम गर्छ। सेरम्स भने के हो तपाईँले भन्नुभयो रेटिनोल होइन, retinoic acid, hyaluronic acid, tranexamic acid, vitamin C, ascorbic acid, सबै सेरम माइल्ड एसिड हो कि है। माइल्ड एसिडले के गर्छ, एसिडले पोल्छ, छाला जान्छ होइन, माइनर माइनर दाग यति ट्रमा गर्छ, ठिक पार्ने, बिस्तारै रिभाइभ गर्छ। सेरमले काम नगर्ने, माइल्ड केही नभएको। अब एडमा हेर्दाखेरि पहिले अलरेडी राम्रो स्किनले भएको मान्छे, केटी मान्छे केटा मान्छेले टिकटकमा यो सेरम लाएर मेरो स्किन राम्रो भएको भन्नुहुन्छ, वाह भन्नुहुन्छ होइन। त्यो लाउनुभन्दा पहिले राम्रो हुन्छ क्या उहाँको स्किन, अनि झुकिनुहुन्छ होइन। अनि त्यो हेरेर जुन एकदमै स्कार्स भएको फेस भएको मान्छे छ, पुतो भएको छ, डन्डीफोरको स्कार्स छ, अनि त्यो महँगो महँगो सेरम लाउनुहुन्छ अनि होइन, त्यो सेरम लाएर स्कार जाँदैन क्या कहिले पनि है। यो सेरम भाइरल भइरहेछ, सबै सेरम्सहरू एसिड हो है, त्यसले माइल्ड हल्का फुल्का स्किनलाई ट्रमा गरिदिएको हुन्छ, त्यो ट्रमालाई रिकभर गर्यो भने रिजल्ट आउँछ होइन। दिनभरि घाममा काम गर्ने बानी छ, लाइट्सहरूमा गर्नु छ होइन, त्यो अनुसारको सेरमको डोज मिलाउनु पऱ्यो नि त, कति हो, सबै एसिड हो, माइल्ड एसिड हुन्छ, स्ट्रङ एसिड हुन्छ, त्यो अनुसार मिलाउन जानेन भने त्यो सेरमले पनि ड्यामेज गर्न सक्छ होइन। अब घरभरि केही काम नगर्ने, घरै बस्ने, स्किन केयर रुटिन मात्रै भन्ने मान्छेलाई त राम्रो गर्छ, उनीहरूलाई केही काम पनि गर्नु परेको छैन, घाममा जानु परेको छैन भने उनीहरूलाई राम्रै गर्छ, राम्रो भइ पनि रहेको छ।
कतिको आवश्यकता हो सेरम्स?
त्यो लग्जरी हो कि यो है, लग्जरी हो, म भन्छु लग्जरी नै हो।
लग्जरी हो।
बेसिक भनेको सनस्क्रिन र मोइस्चराइजर मात्रै हो है, त्यही हो। त्यसमा चाहिँ एक्स्ट्रा गरौँ न त, केही गरौँ न त, हल्का पिगमेन्ट छ है, तपाईँको लाइफस्टाइल अनुसार म कतिको घाममा जानुहुन्छ है, त्यही अनुसार कतिको इन्भाइरोमेन्टल पोल्युसनबाट डिल गर्नुपर्छ होइन, कतिको मेकअपहरू लाउनुपर्छ, त्यही अनुसार कतिको कन्सन्ट्रेटेडको सेरम लाउने हामीले डिसाइड गरिदिने हो कि है। अब यो लाउँदा लाउँदै कहिले कहिले साइड इफेक्ट हुन्छ, रेटिनोल लगाइदिएर पोलेर, भिटामिन सी लगाएर झन् झन् पिम्पल बढेर किन भयो त नि, त्यो एसिडले स्टिमुलेट गरिदियो नि त, शरीरले सकेन सकेन होइन। यसलाई पनि प्रोपर काउन्सिलिङ नगरिकन यत्तिको लाउनु चाहिँ म भन्दिनँ कि है। अब माइल्ड हुन्छ है, नाइसिनामाइड हुन्छ, माइल्ड हुन्छ, केही पनि साइड इफेक्ट हुँदैन भन्छ होइन, त रिजल्ट पनि केही पनि हुँदैन कि फेरि, अनि के काम लाग्यो त?
धेरैजनाले चाहिँ आफ्नो स्यालेरी नै सबै यस्तै सेरम्सहरू कस्मेटिकहरूमा जान्छ भन्नुहुन्छ कि फिमेलहरूले विशेष गरी। उहाँहरूले चाहिँ अब कतिले चाहिँ मैले चाहिँ अफोर्ड नै गर्न सकिनँ, मेरो स्किन त राम्रो हुँदैन, ड्यामेज हुन्छ होला, रिकभर हुन्थ्यो होला, मैले अफोर्ड गर्न सक्दिनँ भन्ने खालको गुनासो पनि गर्नुहुन्छ।
हजुर,
त्यस्तो व्यक्तिले चाहिँ आफू बजेटमा रहेर कसरी स्किन केयर गर्ने?
तपाईँले सही भन्नुभयो होइन। सेरम्सहरू लाउनुहुन्छ, ब्याङ्क ब्यालेन्स सकिसक्यो, छालाको समस्या जस्तो जस्तै छ होइन।
जस्ता तस्तै।
यस्तो केयरमा छालाको केयर गर्दाखेरि छाला मात्र केयर गर्ने होइन कि होल बडीको केयर गर्ने हो कि होइन। होल गर्दा त्यो लाइफस्टाइलबाट फोकस सुरु गर्नु पऱ्यो पहिला है, स्लिप डायट राम्रो मेन्टेन हुनु पऱ्यो, पहिला स्किनमा आउनु पऱ्यो होइन। स्किनमा चाहिँ त्यो महँगो महँगो सेरम लाउँदामा केही पनि हुनेवाला छैन। पहिला बेसिकमा स्किनको ब्यारियर, छाला हाम्रो पहिल्यै बलियो हुन्छ, यो बलियो छालामा केही पनि हुँदैन है। त्यसलाई चाहिँ एक्स्ट्रा केयर गर्नलाई अलिकति बढी ड्राई भएको छ, अलिकति हामीले काम त्यही अनुसार गरेर आएको छ भने अलिक एक्स्ट्रा केयरले एउटा ब्यारियरलाई रिपेयर गर्नलाई ब्यारियर रिपेयर खालको ट्रिटमेन्टहरू गर्ने हो कि। घामहरू धेरै जानु, राम्रो सनस्क्रिन चाहियो, रिएप्लाई गरिराख्नु पऱ्यो, राति धेरै ड्राई छ भने मोइस्चराइजर लाउनु पऱ्यो होइन। हल्का पिगमेन्टेसन इस्यु छ भने माइल्ड खालको युज गर्न मिल्छ होइन। बेसिक भनेको मोइस्चराइजर सनस्क्रिन हो, त्यसमा एड सेरम भन्दामा लगाइहाल्नु हुँदैन, त्यति धेरै खर्च गर्न नेसेसरी छैन होइन। अनि कहिले कहिले चाहिँ भ्याइएन, भ्याउँदैन नि होइन, भ्याइदिएमा चाहिँ हल्का माइल्ड हाम्रो फेसियल ट्रिटमेन्टहरू हुन्छ कि 2-3 दिनमा काहीँ पनि जानु छैन भन्यो भने तपाईँले हल्का त्यो सिम्पल होइन लग्जरी हाइड्रोफेसियल ट्रिटमेन्ट गर्दा एकदम सेफ, नो साइड इफेक्ट होइन। त्यो पछि अलिकति केयर चाहिँ गर्नुपर्ने हुन्छ।
हाइड्राफेसियलको कुरा गर्दाखेरि पछिल्लो समय एकदमै ट्रेन्डमा छ हाइड्राफेसियल।
हजुर हजुर
मैले पनि रेगुलरली गरिरहेको हुन्छु होइन।
हजुर
पहिला पहिला चाहिँ फेसियल किट हुन्छ नि जुन पार्लरतिर गर्ने खालको फेसियल,
हजुर हजुर
त्योवाला फेसियल ट्रेन्डमा थियो। पछिल्ला केही वर्षबाट चाहिँ हाइड्राफेसियल ट्रेन्डमा चलिरहेछ। यो दुईटा फेसियल बिचको डिफ्रेन्स के छ?
हजुर। यो हाइड्रोफेसियल यसमा के भन्दाखेरि हाइड्रोफेसियल आजकल हुन त पार्लरहरूमा गर्ने हुन्छ, हाइड्रोफेसियल नगर्ने होइन, यहाँ पनि गर्छ होइन। हामीले क्लिनिकमा के हामीले चाहिँ एकदम एसेप्टिक प्रिकसन्स लिन्छौँ कि होइन, हामीले एउटालाई युज गरेको सामान अरूलाई युज गर्दैनौँ, यो के के रोग सर्न सक्छ त्यो रिस्क हुन्छ नि त होइन, त्यो हामी रिस्क लिँदैनौँ, कति पनि लिँदैनौँ, सबैलाई न्यू सामान युज भएको हुन्छ। अनि स्किनको हेरेर ड्राई छ कि ओइली हेरेर कति सक्सन गर्ने हेर्नुपर्ने हुन्छ, पोर्सलाई कति मात्रामा क्लिन गर्न सकिन्छ, भोलिपल्ट उहाँको बिहे छ कि के फङ्सन छ कि त्यो हेरेर ट्रिट गर्नुपर्ने छ होइन। त्यो अनुसार अलिकति मजाले रेस्टै गर्न छ भने अलिकति धेरै गर्न मिल्यो, भोलि नै फङ्सन छ भने धेरै गर्न मिलेन, त्यो अनुसार ट्रिट गर्नु पऱ्यो। अनि हाइड्रोफेसियल सिम्पल हाइड्रोफेसियल सफा मात्र हुँदैन कि हाइड्रेटिङ गर्छ, भिटामिन्सहरू इन्फ्युज गर्छ, त्यसमा डिफ्रेन्ट ह्यान्डल्सहरू हुन्छ, त्यसले चाहिँ स्किन टाइटनिङलाई पनि हेल्प गर्छ। त्यही भएर एकचोटि गरेपछि मेरो क्लाइन्ट्सहरू आइहाल्नुहुन्छ कि 2-3 महिना 4 महिना त्यतिको, ल म हाइड्रेसन मात्र गर्न आएको डाक्टर साहब तपाईँलाई भेट्ने भनेर, ल हुन्छ हुन्छ गर्नुहोस्, भोलि काहीँ काम त छैन नि, के फङ्सन त छैन नि, त्यो अनुसार मिलाएर हामीले आफै गरेर आउँछौँ।
हाइड्राफेसियल गर्दाखेरि मान्छेले कति टाइम ड्युरेसनमा गर्न जरुरी छ?
निड अनुसार हो होइन, यो गर्ने भनेर हप्तै पछि गर्ने प्रोसिजर त होइन होइन। अब सपोज तपाईँ जस्तो धेरै मेकअप गर्ने, लाइटहरूमा काम गर्ने पर्छ भने अब तपाईँले रुटिन फलो गर्न सक्नु भएको छैन, स्किनलाई केयर गर्न सक्नु भएको छैन भने तपाईँले 1-2 दिन छुट्टी छ भने होइन, ठ्याक्कै त्यतिखेर चाहिँ यो मेकअपहरूले इरिटेट गर्छ नि त स्किनलाई होइन, त्यसलाई चाहिँ क्लिन गर्नलाई एक किसिमको डिटक्सिफाई गर्नलाई के स्किनलाई डिटक्सिफाई कतिको जरुरी छ त्यो अनुसार।
हो।
अब घरमै आफै राम्रो गर्न सक्नुहुन्छ भने नेसेसरी छैन है, सबै मान्छेले त्यो गर्नै पर्छ भन्ने छैन, जसले भ्याउँदैन नि स्किन केयरलाई है। अब नभ्याउने मान्छेले 1 to 3 मन्थ्समा गर्न मिल्छ।
स्किन एक्सफोलिएसनको लागि घरमा चाहिँ हामीले के गर्न सक्छौँ?
म केही पनि रेकमेन्ड गर्दिनँ, एक्सफोलिएसन एकदम डेन्जर काम हो, एसिडहरू दल्ने म कहिले पनि रेकमेन्ड गर्दिनँ होइन। त्यसलाई एकदम ट्रेन हुनु पऱ्यो पहिला है। एक्सफोलिएसन भनेको छाला ब्यारियर निकाल्ने काम हो है, ब्यारियर गर्दा साइड इफेक्ट हुनसक्छ, स्किनलाई चाहिँ कमजोर बनाएर आउँछौँ है। ब्यारियर एकदम नेसेसरी छ। सामान्य अलिकति कीटाणुदेखि लिएर पोल्युसनलाई शरीरले हामीले आफैलाई बचाइरहेको हुन्छ, त्यो बचाउनेलाई निकाल्ने काम गर्नुहुन्न कि एक्सफोलिएसन भनेको निकाल्ने हो। एकछिन निकाल्ने चाहिँ आफूलाई क्लिन देखिन्छ, सफा देखिन्छ होइन, तर शरीरले त्यसलाई रिपेयर गर्न सकेन भने स्कार बस्ने डर हुन्छ कि है। गर्छ आजकल बिएचए एएचए बिएचए एक्सफोलिएसन भनेर गर्नुहुन्छ होइन। त्यो लाइफस्टाइल मैले यो गर्नुहुन्छ भन्यो भने सबै मान्छेको काम एकै नासको हुँदैन, सबैको स्किन हुँदैन, सबैले त्यो फलो गरिदियो भने साइड इफेक्ट हुन्छ, यो डक्टरले भनेको मिलेन भन्ने हुन्छ होइन। स्किन अनुसार मैले अनि उहाँको कतिको लाइफस्टाइल अकुपेसन अनुसार बल्ल रेकमेन्ड गर्ने हो कि है, त्यो नहेरिकन कुन एक्सप्लेसन गर्नु अलिक मिल्दैन।
अहिले त सोसियल मिडिया ट्रेन्डले गर्दाखेरि पनि एकदमै स्किन केयर रुटिनहरू पोस्ट गरिराख्नु भएको हुन्छ धेरैले, त्योबाट इन्सपायर पनि हुनुहुन्छ कतिजना।
हजुर
कफी पेस्टदेखि लिएर विभिन्न खालका पेस्टहरू डिआइवाई युज गर्नुहुन्छ, यसको असर कस्तो छ अथवा यसले केही मात्रामा फाइदा गर्छ कि छ यसको?
हजुर, फाइदा गर्न सक्छ राइट एमाउन्टमा राइट टाइम युज गर्ने। कफीले पनि राम्रो गर्छ, डार्क सर्कल युज गर्ने देखेर टुथपेस्टले पनि काम गर्छ, ट्राइक्लोसान हुन्छ, त्यसले पिम्पललाई सुकाउने गर्छ होइन। त्यही त घरेलु उपाय हो, कति लाउने कहिले लाउने थाहा नभएपछि बिग्रिन्छ कि है। त्यही भएर थाहा नभएको कुरा ट्राई नगरौँ।
कति एजबाट चाहिँ मान्छेलाई स्किन केयर अथवा हाइड्राफेसियल लगायतका रेगुलर ट्रिटमेन्टहरू गर्नु जरुरी छ?
अर्ली स्टेजै भन्छु है, टिनेजरदेखि नै पिम्पल सुरु हुन्छ होइन। सब फर्स्टमा आउने प्युबर्टीबाट टिनेजर सुरु हुन्छ। पिम्पललाई टाइममा ट्रिट गर्यो भने दाग बस्न पाउँदैन कि। मेन कति टाइम त पिम्पल मेरो नि बच्चामा आएको थियो होइन, ठिक भयो दाग बसेन, केही भएन, त्यो यसलाई औषधि चाहिँदैन भन्छ होइन। त्यो हाम्रो पालामा त्यस्तै ट्रेन्ड थियो, पिम्पल भन्ने रोगै लिन्थेन कि है, यो आफै ठिक हुन्छ, यसलाई ट्रिट गर्नु पर्दैन। त्यही भएर अर्ली स्टेजमा ट्रिट गऱ्यो भने टाइममा ठिक भने दाग बस्न पाउँदैन कि। त्यसको दाग बस्न पिम्पल आयो भने हामीले काउन्सिलिङ गरेर पिम्पललाई ठिक बनाउनु पऱ्यो। अनि फ्युचरमा पिम्पललाई मैले पर्मानेन्टली हामीले केही पनि छालालाई रोग पर्मानेन्टली क्योर गर्न सक्दैनौँ। फ्युचरमा दाग नबसोस् भन्नाले हामीले कहिले कहिले कोलाजेन इन्डक्सन थेरापी होइन, पिआरपी फेसियल सुन्नुभयो होला, त्यस्तोहरू गर्छौँ। अनि रुटिनली गर्दा अब 20-30 गएपछि रिङ्कलको समस्या आउँछ है, त्यो पनि कोलाजेन कम भएरै भएको हो। त्यसलाई पनि हामीले अर्को अनेकौँ ट्रिटमेन्ट्सहरू आएको छ यो कोलाजेन बुस्टहरू गर्नलाई, त्योहरू फलो गर्न सक्छौँ। त्यो पनि तपाईँको लागि त्यो भने सबैलाई यो पिआरपी फेसियल गर्नु डाइरेक्ट गर्नु मिल्दैन, लेजर गर्नु डाइरेक्ट गर्नु मिल्दैन। तपाईँको कतिको टाइम छ हेरेर होइन, कहाँ कति घुम्न जानुपर्ने, घरै बस्ने केही काम छ, लाइफस्टाइल कतिको मुभिङ छ तपाईँको, त्यही अनुसार हामीले त्यो फेसियल ट्रिटमेन्ट रेकमेन्ड गरेर मिलाउनुपर्छ। अनि सबैले गर्न मिल्ने भनेको सनस्क्रिन र मोइस्चराइजर मात्रै।
अब सनस्क्रिन र मोइस्चराइजर किन्दाखेरि नर्मली हामी सपमा जान्छौँ अनि कुनै एउटा ब्रान्डको चुज गर्छौँ, ल्याउँछौँ।
हजुर
धेरैवटा ब्रान्डहरू अहिले बजारमा अभाइलेबल छन्। सनस्क्रिन र मोइस्चराइजर किन्दाखेरि चाहिँ हामीले के कुरामा चाहिँ विचार गर्ने, के चाहिँ हेरेर किन्ने?
हो, पहिला बजारमा त अनेकौँ छ है, एकदम राम्रो राम्रो सनस्क्रिन छ, एकदम एक्सपेन्सिभ पनि छ होइन। अब हामीले हेर्नुपर्ने भने पहिला चाहिँ नक्कली हो कि सक्कली हेर्नु पऱ्यो, त्यो छुट्याउन गाह्रो हुन्छ होइन। अब मैले पनि कुनै कुनै हेरेँ थाहा पाउँदैन, उस्तै देखिरहेको हुन्छ होइन। आजकल हाम्रो त्यो फिक्स टर्माको स्याडोजको एकदमै नक्कली ल्याएर उनीहरूले आफ्नै नामै चेन्ज गर्नु पऱ्यो,
धेरै जस्तो चाहिँ कस्मेटिक र अनि स्किन केयर प्रडक्टहरू चाहिँ धेरै जस्तो चाहिँ नक्कली रहेछ नेपालमा।
नक्कली आयो है। अब त्यो थाहा पाउन एकदमै गाह्रो छ। त्यही भएर त्यो सनस्क्रिन मोइस्चराइजर फार्मेसीबाट किन्नु भन्छु कि म, एटलिस्ट नक्कली त पर्दैन होइन, कहाँबाट सस्तो भनेर ल्यायो कुन सके थाहा हुँदैन, फार्मेसी किन्नु अलिक सेफ पनि भयो। अनि कुन सनस्क्रिन कुन मोइस्चराइजर लाउने भनेर सबैले आफ्नो ब्रान्डहरू फोकस गरेर आएको हुन्छ होइन, सबैले आफ्नो अनेकौँ त्यति धेरै फोकस हुनु पर्दैन। अब राम्रो सनस्क्रिन छ, महँगो भएपछि राम्रो ब्रान्डको राम्रो पनि हुन्छ होइन, तर एक महिना लायो अर्को महिना अफोर्ड गर्न सकेन भने काम भएन होइन। त्यो रेगुलर फलो गर्न सक्ने आफ्नो पकेटले दिएको अनुसार सनस्क्रिन लगाउने हो होइन।
अब सनस्क्रिन भने यो ब्रान्ड त्यो ब्रान्ड भन्ने अलमोस्ट सेम नै हुन्छ भन्छु म होइन। अब ओइली स्किनले जेल बेस लाउनु पऱ्यो, ड्राई स्किनले लोसन बेस लाउनु पऱ्यो होइन, त्यति हो।
लोसन बेस लगाउनु पर्यो।
अब कुन ब्रान्ड लाउने तपाईँलाई जुन तपाईँको पकेटले फ्रेन्डली रेगुलर लाउने हिसाबले लाउन मिल्छ, कहिले कहिले चेन्ज गर्दा पनि फरक पर्दैन।
वेदर पनि चेन्जेस भइरहेको हुन्छ, जस्तो विन्टरमा डिहाइड्रेट भइरहेको हुन्छ स्किन होइन, समरमा ओइली जस्तो फिल भइरहेको हुन्छ। यो दुईवटा सिजनमा हामीले प्रडक्ट चेन्ज गर्नु जरुरी छ कि एउटै प्रडक्टलाई पनि कन्टिन्यू गर्न सक्छौँ?
हो, तपाईँको स्किन अनुसार हेरेँ, धेरै जसो विन्टरमा ड्राई हुन्छ, समरमा हल्का ओइली हुन्छ है। अब वेदर मात्र भनेर हुन्न, अब समरमै ड्राई भएको पनि देखेको छु कि मैले क्लाइन्ट्सहरू, समर छ अब यो समरमा पनि ड्राई भएछ भनेर मैले जेल त दिन मिलेन होइन। अब वेदर मात्र हेरेर उहाँको स्किनै हेर्नुपर्ने हुन्छ कि, अनि त्यही लाइफस्टाइल हेऱ्यो। अब धेरै जसो ड्राईमा चाहिँ त्यो लोसन बेस लाउने हो, अलिकति धेरै मोइस्चराइजर अलिकति ओइली लाउनु खालको लाउनु पऱ्यो। सनस्क्रिनमै आजकल त यो मजाले मोइस्चराइजर भएको वाला सनस्क्रिन आउँछ, त्यस्तो छ भने सनस्क्रिन लाउँदै तपाईँको ड्राइनेस हटिरहेछ भने चाहिएन मोइस्चराइजर है। तर पुगेको छैन भने पहिला मोइस्चराइजर लाएर या त्यसमाथि सनस्क्रिन लाउनु नै मिल्यो है, बेसिक त्यति नै हो।
यो विज्ञापनहरू पनि हेरेर कतिजनाले चाहिँ सामानहरू किन्ने गर्नुभएको छ कि आफ्नो स्किनको सामानहरू अप्लाई गर्ने।
हजुर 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 हजुर
यसले चाहिँ कतिजनालाई त अझै पनि भ्रम नै छ, विज्ञापन हेरेपछि यसले त राम्रो गर्ने रहेछ, यो चाहिँ किनिहाल्नुपर्छ जस्तो एउटा एक्साइटमेन्ट बनाइदिन्छ विज्ञापनले गर्दाखेरि।
हजुर।
यो भ्रमबाट मुक्त हुनलाई मान्छे कसरी मेन्टली प्रिपेयर हुनुपर्छ, के सुझाव दिन चाहनुहुन्छ उनीहरूलाई?
विज्ञापनले भनेको खास विज्ञापन भनेको भ्रम नै हो है। विज्ञापनले रियालिटीको आफूले एक गरेको छ भने 10 नै देखाउँछ होइन, विज्ञापन त्यही हो है। अब विज्ञापनमा रेटिङ दिएको देख्छु आजकल, यो सनस्क्रिनलाई 7/8, यसलाई 2.8 देखिरहेको हुन्छ, खासै फरक म केही पनि भन्दिनँ।
हो।
सेरम्सहरूलाई हुन्छ होइन, एउटा मैले अस्ति भर्खर एउटा टिकटकमा देखेको थिएँ, एक्नी स्कारलाई यो सेरम कुन कति रेटिङ दिनुहुन्छ भन्दा यसले 2 देखिरहेको छ, त स्कार भइरहेछ सेरमको रेटिङ दिइरहेछ, म एकदम अचम्म लागिरहेछ होइन। म सबैलाई त्यो 0 दिन्छु कि त्यो रेटिङ है। स्कारिङ भइसक्यो त्यो सेरम भने ठिक हुँदैन, सनस्क्रिन मात्र चेन्ज गरेर ठिक हुँदैन होइन। प्रपर तपाईँलाई त्यही भन्यो नि होइन, ओइली स्किनलाई जेल, ड्राई स्किनलाई लोसन बेस सनस्क्रिन लाउने, एउटा ठिक ब्रान्डको तपाईँको पकेट फ्रेन्डली सनस्क्रिन रोज्ने हो। अब विज्ञापन हेरेर उसलाई राम्रो भएको छ भन्दामा तपाईँलाई राम्रै हुन्छ भन्ने छैन, त्यही तपाईँलाई नराम्रो पनि हुनसक्छ है। त्यही भएर आफूले रेगुलर युज गरेको सनस्क्रिन आफूले डिसाइड गर्नुपर्छ या डक्टरलाई यसो सल्लाह गरेर टेस्ट गरेर ट्राई गर्न सक्नुहुन्छ।
अहिले ट्रिटमेन्टहरू पनि धेरै खालको आएको छ होइन, एन्टी एजिङ ट्रिटमेन्टहरू, केमिकल पिलिङ, माइक्रोनिडलिङदेखि लिएर धेरै खालका फेसको सेपै चेन्ज गर्ने खालका कस्मेटिक सर्जरीहरू पनि आएको छन्।
हजुर हजुर हजुर।
यसको साइड इफेक्ट के हुन्छ?
साइड इफेक्ट चाहिँ प्रोपरली मिलाएर गरेको छ भने खासै केही पनि साइड इफेक्ट हुँदैन है। यो कुनै पनि सर्जरी गर्नु अगाडि, फेसियलहरू गर्नु अगाडि हामीले पहिला यो यो गर्नुपर्छ है, यसको यसरी प्रिपेरेसन गर्नुपर्छ भनेर पहिल्यै सुझाव दिन्छौँ, लेखेर दिन्छौँ, अनि त्यसो पोस्ट केयर पनि सुझाव दिन्छौँ होइन। त्यो मिलाएर गऱ्यो भने चाहिँ हुँदैन है, सर्जरीको पनि साइड इफेक्ट हुँदैन, त्यो फेसियल ट्रिटमेन्टहरूको तपाईँले भन्नुभयो जस्तो फेसियल ट्रिटमेन्टको टाइटिङ केही पनि साइड इफेक्ट हुँदैन। तर एउटा हल्का चान्स चाहिँ हुन्छ कि है, एउटा साइड इफेक्ट हुनसक्छ है, मैले 100% नै हुँदैन भन्न मिल्दैन, अलिअलि साइड इफेक्ट हुनसक्छ, तर भए पनि आत्तिहाल्नु पर्दैन क्या, काम डाउन है। अब त्यसलाई केयर गर्न मिल्छ कि है, केयर गर्न मिल्छ बिस्तारै, कहिले कहिले भइदिन्छ, 100मा एक दुईजनाको साइड इफेक्ट हुन्छ। कस्मेटिक सर्जरीमा हो मोस्टली चाहिँ त्यसमा अलिकति भने जस्तो पेसेन्टको एक्सपेक्टेसन मिट नहुनसक्छ, तर भन्दा आत्तिहाल्नु पर्दैन, डक्टर सल्लाह गर्ने, काम डाउन हुने, त्यसलाई फेरि रिपेयर गर्न मिल्छ ढिलो चाँडो, अनि के नमिलेको छ त्यसलाई रिपेयर गर्ने हो, मिलाएर प्रोटोकल मिलाएर फलो गऱ्यो भने केही पनि हुँदैन।
जस आफ्टर सर्जरी मान्छेहरूले एक्स्ट्रा केयर गर्न चाहिँ जरुरी छ।
हजुर, एक्स्ट्रा केयर हामीले त्यो कुन सर्जरी गरेको अनुसार हामीले त्यही अनुसार एक्स्ट्रा केयरलाई भन्छौँ। सिम्पल सर्जरी भनेको काट्ने र सिलाउने नै हो होइन, फेसमा जार सिलायो भने त्यसलाई सफा र सुक्खा राख्ने भन्छौँ है। त्यसलाई चाहिँ टाइमली ड्रेसिङ गर्नु पऱ्यो होइन, मेडिसिन्सहरू दिएको हुन्छ, पेन किलर्स, एन्टिबायोटिक्सहरू के के दिन्छ, टाइमली खानु पऱ्यो भने त्यस्तो केही पनि हुँदैन।
अब अलिकति नेपालको स्वास्थ्य क्षेत्रका विषयमा कुरा गरौँ होइन, समग्र स्वास्थ्य क्षेत्रको विषयमा धेरै जसो चाहिँ ट्रिटमेन्टहरू एकदमै एक्सपेन्सिभ छ, सामान्यतया अफोर्ड गर्न नसक्ने खालको छ प्राइभेट हस्पिटल्सतिर। स्किनको त अझ बढी एक्सपेन्सिभ नै छ स्किन केयरको ट्रिटमेन्टहरू, कसरी अफोर्ड गर्न सक्नुहुन्छ? कतिको सबैको पहुँचमा पुग्ने खालको व्यवस्था छ स्किन केयरमा चाहिँ, स्किन ट्रिटमेन्टमा?
हो, यो त्यो स्किन ट्रिटमेन्टमा तपाईँले भने जस्तो होइन, एक्सपेन्सिभ पनि छ, सस्तो छ होइन। स्किन जसलाई ट्रिटमेन्ट चाहिरहेको छ नि उनीहरूलाई कति पनि एक्सपेन्सिभ छैन। यसको स्किन डिजिज हुन्छ नि, प्रब्लम चिलाउने, इन्फेक्सन हुने, घाउ पाक्ने, एउटा सिम्पल 300-400 रुपियाँको मलम क्रिमहरूले ठिक हुन्छ है। यो चाहिँ समस्या भयो, त्यो ठिक भएर मेन्टेन गर्नलाई सिम्पल मोइस्चराइजर, सिम्पल 100 रुपियाँ पनि नपर्ने भ्यासलिनले मेन्टेन गर्न सकिन्छ होइन। अब तपाईँले भनेको एक्सपेन्सिभ साइड भनेको चाहिँ अब लग्जरी ट्रिटमेन्ट पऱ्यो कि, कस्मेटिक ट्रिटमेन्ट भनेको चाहिँ त्यो पैसै नभएले खाना नभएले गर्ने होइन त्यो है।
लग्जरी।
यो एक्स्ट्रा ट्रिटमेन्ट हो, यो एकदम नेसेसरी ट्रिटमेन्ट होइन है। अलिकति एक्स्ट्रा केयर गरौँ न त नि, स्किनलाई अझै इन्हान्स गरौँ, रिङ्कल पऱ्यो, चौरीपना पऱ्यो, के त्यो त ठुलो के अरे रोग त होइन नि त्यो होइन।
अझै राम्रो देखियो।
मन लाग्यो गर्ने नमन लाग्यो के भएको छ अरे, अरूलाई सर्ने रोग होइन, त्यो भएर मान्छे मर्ने होइन। त्यो एक्स्ट्रा केयरलाई चाहिँ अलिक एक्सपेन्सिभ नै हुन्छ कस्मेटिक ट्रिटमेन्ट, त्यही भएर ट्रिटमेन्ट हुन्छ। सर्जरी गऱ्यो होइन, सर्जरी फेसलिफ्ट सर्जरी गऱ्यो, मैले गर्ने आइलिड सर्जरी गऱ्यो, यो त्यो आइलिड क्रिज नभएर के भएको छ र, हुडलिड के भएको छ र, होइन के भएन, त्यो एक्स्ट्रा ट्रिटमेन्ट भनेपछि एक्सपेन्सिभ नै हुन्छ क्या है। यस्तो यो संसारको कुनै पनि कुनामा कस्मेटिक सर्जरी, यो कस्मेटिक ट्रिटमेन्ट, एक्स्ट्रा लग्जरी आइटमहरू एक्सपेन्सिभ नै हुन्छ है।
लग्जरी आइटमहरू एक्सपेन्सिभ नै हुन्छ।
तर हामीले सकेसम्म अफोर्डेबल गर्न ट्राई गरिरहेको छौँ। हाम्रो क्लिनिकमा म चाहिँ त्यति साह्रो एक्सपेन्सिभ छ भन्दिनँ है, अफोर्ड गर्ने गरिराखेको हुन्छ।
एउटा डक्टरलाई नेपालमा सर्भाइभ गर्नलाई कतिको सहज छ? यति लामो समयदेखि यहीँ सर्भिस गर्दै हुनुहुन्छ।
ओ है, मैले यहाँ अहिले प्र्याक्टिस गरेको 12 वर्ष भइसक्यो है। म त्यति सजिलो थिएन। म पहिला काम गर्न चाहिँ महिनैमा तराई के अरे धनगढी महेन्द्रनगर पेसेन्ट हेरेर आउँथेँ, यहाँ एउटा दुइटा पेसेन्ट हेर्थेँ होइन। गर्दै पेसेन्टले बिल्डअप हुँदै गयो, काम गर्दै गयो, पेसेन्टले ट्रस्ट गर्न थाल्यो होइन। आजको भोलि हुँदैन क्या है, मेहनत गर्नु पऱ्यो, पेसेन्टले ट्रस्ट बिल्डअप गर्नु पऱ्यो। कुरा गर्दै जाँदा एकजनाले अर्को रिफर गर्नुहुन्छ। त्यतिखेर यो टिकटकहरू पनि थिएन है। टिकटक हुनुभन्दा अगाडि नै मैले त के अरे दिनमै 30-35 पेसेन्ट हेर्थेँ होइन। पेसेन्टको ट्रस्टले हो है। पेसेन्स चाहियो है, बिल्डअप गर्नु पऱ्यो। हतारमा अब पैसा कमाउनलाई आजको भोलि नै फेसियल गरेर त्यसरी गरेर भयो भने पेसेन्टको ट्रस्ट बिग्रिन्छ होइन। स्लोली पेसेन्टको ट्रस्ट लिएर बिस्तारै हाम्रो एथिक्स फलो गरेर मेहनत गर्दै होइन गऱ्यो भने हुन्छ, नसक्ने कुरा होइन होइन। सबैको बिजनेस पनि त्यही हो है, जो मेहनत गर्नेको चल्छ, नगर्नेको चल्दैन होइन। राम्रोसँग फलो गरेर एथिक्स फलो गरेर अपडेटेड भएर, नलेजमा अपडेटेड भएर सबै ट्रिटमेन्ट गर्न सक्यो भने हुन्छ के अरे होइन। अब बसी बसी गर्न खोज्यो भने त केही पनि हुँदैन।
तपाईँले हेर्नु भएको पेसेन्टहरूमा कस्ता खालका समस्या लिएर चाहिँ धेरै जस्तो आउनुहुन्छ पेसेन्टहरू?
अब यहाँ वरिपरिको यो ललितपुरकोदेखि काठमाडौँको धेरै पहिलादेखिको मेरो फलोअप अब स्किन डिजिजहरू नै आउनुहुन्छ होइन। स्किन डिजिज भनेको अब कुनै पनि डिजिज एकचोटि ठिक भएर सधैँलाई ठिक भन्ने हुँदैन, कहिले कहिले नमिलेर आउनुहुन्छ, कहिले कहिले डिजिजहरू आइहाल्नुहुन्छ, रेयर डिजिजदेखि लिएर कमन डिजिज आइराख्नुहुन्छ होइन। अनि आजकल त एस्थेटिकको के अरे जमाना छ होइन। अहिले चाहिँ यो आँखा वरिपरिको रिजुभिनेसन एकदम भाइरल भइरहेछ, सबैलाई ट्रेनिङ पनि भइरहेछ होइन। यहाँ रिङ्कललाई बोटक्स लाउने भयो के र आइलिड सर्जरी ब्लेफारोप्लास्टी गर्न लाएर यो चाहिँ अलिक बढी ट्रेनिङ भएर रेगुलर भइरहेको छ क्या। म्याक्सिमम् अहिले म बोटक्स लाउने होस् या आइलिड सर्जरी गर्ने होस्, अलमोस्ट रेगुलर जस्तो भइरहेको छ क्या।
यो बोटक्सको कुरा गर्दाखेरि कति कति टाइम ड्युरेसनसम्मलाई हुन्छ? धेरैजनाले अहिले त प्रायः जसो बोटक्स चाहिँ धेरैजनाले युज गरेको देखाएको छु मैले।
हजुर,
अब कति एजबाट स्टार्ट गर्ने र त्यो एकचोटि लगाइसकेपछि कति टाइमलाई पुग्छ?
यो एकचोटि लगाएपछि त्यसले 4 देखि 6 महिना बिस्तारै त्यसको इफेक्ट वेयर अफ भएर जान्छ अनि अहिले जस्तो छ त्यस्तै हुन्छ है, योभन्दा झन् बिग्रिने भन्ने हुँदैन है। अब कहिलेदेखि सुरु गर्ने भन्दाखेरि कसैको 20 वर्षमा पनि रिङ्कल परेको देख्छु, कसैको 40 वर्षमा पनि नदेखेको, केही नपरेको देख्छु। यो खुम्चाउने यस्तो गर्ने बानीले हुन्छ क्या होइन। अब 60, 70, 80 वर्षको बुढाबुढी मान्छे हुन्छ नि, रिङ्कलै रिङ्कल परेको, त्यो भएपछि बोटक्सले जाँदैन है। त्यो हुन अगाडि नै हामीले ट्रिट गर्नुपर्ने हुन्छ। कसैको 20 वर्षमा यस्तो खुम्चाउने बानी छ भने हामीले 20 वर्षदेखि नै सुरु पनि गर्छौँ होइन। 30 वर्ष पनि छैन भने किन गर्नु पऱ्यो, त्यो नेसेसरी छैन। यो हामीले चाहिए अनुसार डिसाइड गर्ने हो।
नेपालको स्किनलाई केयर गर्नलाई जस्तो अब हाम्रो एसियन कन्ट्री र यहाँको वेदरलाई हेरेर स्किन केयरका लागि फलो गर्नुपर्ने रुटिनहरू कस्ता छन्?
हजुर
अब सनस्क्रिनकै कुरा गर्दाखेरि एसपीएफ कतिको युज गर्ने?
हजुर, यो नेपाली स्किन भनेको चाहिँ हल्का डार्क ब्राउन गहुँ गोरो है, अलिकति गोरै भयो भने हाम्रो अमेरिकन स्किन जस्तो होइन है। हाम्रो स्किनमा माइनरभन्दा माइनर घाउले कालो दाग बसाउन सक्छ है। त्यही भएर यस्तोमा सनस्क्रिन एकदम नेसेसरी छ होइन। इन्डोर काम धेरै जानु पर्दैन भने चाहिँ 30 SPF more than enough है, धेरै चाहिँदैन। 30 SPF चाहियो। अब मान्छेहरूले 100 SPF पनि लगाएको देखेको छु है, तर ट्राभल गरिराख्नुपर्छ नि, घर यताबाट उता बाइकमा गइराख्नुपर्छ, यता गरेर राख्यो भने 50 SPF enough हो, तर रिएप्लाई गरिदिनु पऱ्यो कि है।
30।
कुनै पनि सनस्क्रिनले काम गर्ने भनेको 3 देखि 4 घन्टा मात्रै हो होइन। अब स्विमिङ एक्टिभिटी, रनिङ, पसिना छ भने अलि अझै 2 घन्टामै लागेको अझै राम्रो होइन, बचाउनु छ भने ब्यारियरलाई यस्तो आड दिइराख्नु पऱ्यो। त्यसको लागि 50 SPF 3 to 4 आवरले रिएप्लाई गर्दा ठिक्क हुन्छ।
जसो morning skin care, day, evening त्यो रुटिन पनि सेट गर्नुहुन्छ कि कतिजनाले?
हजुर हजुर हजुर,
इभिनिङ स्किन केयर कतिको जरुरी छ? इभिनिङ रुटिन
इभिनिङ नै हो स्किन केयर गर्ने है। डेमा त बाहिर जानुपर्छ, के गर्नुपर्छ हामीले भन्यो नि होइन। सिम्पल सेरम भनेको नि एसिड हो कि, स्किन ट्रमा दिएर हुन्छ, स्टिमुलेसन दिएर आउँछ, त्यो बेला धेरै बाहिर जान मिल्दैन कि है। इभिनिङमा भनेको बेस्ट टाइम स्किन केयर गर्नलाई, किनभने त्यसो सुतिन्छ, घाम पनि हुँदैन, लाइट निभाएर सुतिन्छ, दिनभर रातभर रिकभरी टाइम पाउँछ। त्यो राति नै बेस्ट। अलिकति हार्स फेस वास भएर फरक पर्दैन। ड्राई स्किन छ भने माइल्ड क्लेन्जर युज गर्ने, ओइली स्किन छ भने एउटा फेस वास गर्ने है। गरेर कतिको ड्राई भयो त्यसपछि होइन, त्यो अनुसार चाहिँ धेरै ओइली नै छ भने जेल बेस मोइस्चराइजिङ क्रिमहरू आउँछ आजकल है। Gel moisturize, oil control moisturizing gel पाउँछ त्यो ओइली स्किनलाई। अर्को चाहिँ नर्मल मोइस्चराइजिङ क्रिम भइहाल्यो ड्राई स्किनलाई है। त्यसमा नि सेरामाइड बेसहरू रिपेयर गर्न एकदम राम्रो आउँछ। त्यो बाहेक एक्स्ट्रा के गर्ने त भन्नेलाई त्यसपछि बल्ल सेरम्सको कुरा आउँछ होइन, यो रेगुलर केयर गर्नलाई। तर सेरम लाएर स्किनको डिजिज, रोग, धेरै दागहरू जान्छ भन्ने चाहिँ त्यो चाहिँ स्क्याम नै भएको भयो।
जस्तो हेयर केयरको लागि पनि हेयरफल रोक्नलाई भनेर विभिन्न ओइल मसाजहरू, डिआइवाईहरू धेरै थरी पाइन्छ, त्यसले कतिको काम गर्छ हेयरफल रोक्नलाई?
हजुर, अब डिआइवाई अब ड्राइनेसले झरेको भयो, ओइलले काम गर्छ के अरे होइन। अब तपाईँको हेयरफल कुन भएको छ, एक त गोलो गोलो गरेर चक्ने रोगले झरेको हो कि जेनेटिक वंशाणुगतले गर्दा तालुपन भएको, त्यो अनुसार ट्रिटमेन्ट गर्नुपर्ने हो है। रोगले गोलो गोलो झरेको अलि चाहिँ आउँदै जाँदै गर्छ, कतिले अदुवा लसुनले आएको भन्ने हुन्छ, आउँछ कति टाइम होइन, आएन भने इन्जेक्सन लाउनु पर्ने हुन्छ। अनि अर्को चाहिँ त्यो तालुपन हुन्छ नि होइन, केटामा केटीमा चाहिँ हुने, त्यसलाई चाहिँ सिम्पल यो तेल लाएर स्याम्पू चेन्ज गरेर हुँदैन कि, यसलाई प्रपर ट्रिटमेन्ट नै चाहिन्छ है। आजकल त धेरै एडभान्स भइसक्यो ट्रिटमेन्ट होइन। हेयरफल अर्ली स्टेज चाहिँ हल्का थिनिङ भयो भने मैले पहिला सिम्पल काउन्सिलिङ गर्छु पेसेन्टलाई, के नमिलेको तपाईँको यो भएर हुन लाग्छ भनेर। अनि त्यसपछि फ्यु सेसन्स अफ जिएफसी या पिआरपी ट्रिटमेन्ट आएको छ, एकदम इफेक्टिभ छ होइन। मैले अर्ली स्टेजमा त वान सेसनले हेयरफल रोकेको देखेको छु कि होइन। अनि 3-4 महिनामा कपाल आएको पनि देखेको छु। मैले चिनेको मान्छेले मैले हेऱ्यो भने भन्नुहुन्छ, अँ उहाँले डक्टर साहबले भनेको ठिक हो भन्नुहुन्छ होला होइन। धेरैको अर्लिएस्टमा 4 महिनामा हेयरफल आउन सक्छ कि है, प्रपर राइट टाइममा ट्रिट गरेछ भने पातलै भएछ भने हेयर ग्रोथ हुनसक्छ।
डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। कति अब दर्शकहरूले डाक्टर साहबलाई कहाँ भेट्न सकिन्छ भन्ने कन्सर्न पनि राख्नुहुन्छ होला, यहाँलाई कहाँ भेट्न सक्छौँ हामी?
ए कहाँ भेट्न, यहीँ पुल्चोक एरिया हो होइन। मेरो नाम गुगल सर्चमा खोज्नु, मजाले भेटिहाल्छ। अब यहाँ भन्न त ठेगाना दिन अलिक गाह्रो भयो। डाक्टर राजन बाबु ताज्या या आकार डर्मेटोलोजी AAKR, Google म्यापमा खोज्नु, इजिली भेटिन्छ।
आकार dermatology, आकार डर्माटोलोजीमा हामी डाक्टर राजन बाबु ताजियालाई भेट्न सक्छौँ।
गुगल सर्च गर्नु। हजुर, राजन तज्या। हजुर हजुर
यहाँसम्म आइदिनु भयो, यहाँको समय र संवादका लागि धन्यवाद डाक्टर साहब।
हस्, तपाईँलाई धेरै धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो छाला रोग विशेषज्ञ डाक्टर राजन बाबु ताज्या हुनुहुन्थ्यो। आज हामीले छाला तथा कपालका विभिन्न समस्याहरू बारेमा छलफल गरेका थियौँ। एपी टक टाइममा हामी यस्तै विभिन्न विषयमा छलफल गर्नेछौँ। आजका लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।